नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
धादिङमा बस दुर्घटना हुँदा 19 जनाको मृत्यु भएको छ। पोखराबाट काठमाडौँतर्फ आउँदै गरेको ग 1 ख 1421 नम्बरको बस गएको राति 1 बजेतिर धादिङको बेनीघाट रोराङ गाउँपालिका 5 भैँसेगैरामा दुर्घटनामा परेको थियो। बस सडकबाट त्रिशुली नदी किनारमा खसेको थियो। दुर्घटनामा परी 25 जना घाइते भएका छन्। घाइतेको टिचिङ ट्रामा सेन्टर र नेसनल मेडिकल कलेजमा उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालय धादिङका अनुसार दुर्घटनामा केही विदेशी नागरिक पनि परेका छन्। गृहमन्त्री ओम प्रकाश अर्यालले बस दुर्घटनाका घाइतेको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। उनले कलङ्की स्थित नेसनल मेडिकल कलेज र राष्ट्रिय ट्रामा सेन्टरमा उपचारमा रहेका घाइतेहरूको अवस्था र उपचारबारे जानकारी लिएका हुन्। त्यस अवसरमा मन्त्री अर्यालले घाइतेहरूको उपचारलाई सरकारले उच्च प्राथमिकता दिएकाले कुनै सन्देह नलिन आग्रह गरेका छन्। बस दुर्घटनाबारे छानबिन गर्न सरकारले कार्यदल गठन गरेको छ। गृह मन्त्रालयले दुर्घटना छानबिनका लागि सहसचिवको नेतृत्वमा 5 सदस्यीय कार्यदल गठन गरेको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिए। कार्यदललाई बस दुर्घटनाको सम्बन्धमा छानबिन गरी प्रतिवेदन पेश गर्न भनिएको छ। वीरगञ्ज महानगरपालिका 11 स्थित श्रीपुरमा भएको घटनालाई लिएर सामाजिक सद्भाव भड्काउनेलाई कारबाही गर्न सहमति भएको छ। जिल्ला प्रशासन कार्यालय पर्सामा बसेको सर्वपक्षीय बैठकले यस्तो निर्णय गरेको हो। हिजो पार्किङको विषयलाई लिएर विवाद भएपछि प्रशासनले कर्फ्यू लगाउनु परेको थियो। साथै अहिले भने कर्फ्यू हटेको छ। चुनाव नजिकै गर्दा तराईका जिल्लामा यस्ता विवाद देखिन थालेको छ। शुक्रबार र शनिबार रौतहटमा पनि दुई समुदायको बीचको विवादले गर्दा तनाव सिर्जना भएको थियो। विवाद समाधानका लागि कर्फ्यू समेत लगाउनु परेको थियो भने आज रौतहटमा सद्भाव र्याली निकालिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू नेतृत्वको पार्टी शान्तिपूर्ण राजनीति र स्थायित्वको पक्षमा रहेको बताएका छन्। झापाको दमकमा आज आयोजित कार्यक्रमलाई उनले नेसनल भोलन्टियर्स फोर्स चुनावका लागि मात्र नभई दीर्घकालीन रूपमा राष्ट्रिय सुरक्षाका लागि गठन भएको समेत बताएका थिए। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले देशको वर्तमान राजनीतिक गतिरोध अन्त्यका लागि संविधान संशोधन आवश्यक रहेको बताएका छन्। रूपन्देहीको भैरहवामा आज आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष यादवले वर्तमान संविधानले मधेसी जनजाति, दलित तथा उत्पीडन समुदायलाई पूर्ण रूपमा सम्बोधन गर्न नसकेको धारणा राखेका थिए। नेपाल निर्माण व्यवसाय महासंघले स्रोत सुनिश्चित नहुँदा 30,000 भन्दा बढी आयोजना अलपत्र परेको जनाएको छ। महासंघले आज पत्रकार सम्मेलन गर्दै आर्थिक वर्ष 2073-74 पछि मुलुकमा करिब 19 खर्बका 1 लाखको हाराहारीमा आयोजना बनाउने निर्णय भएकोमा सरकारको अव्यवहारिक नीति तथा अन्य विविध समस्याका कारण हाल 30,000 भन्दा बढी आयोजना अलपत्र अवस्थामा रहेको जानकारी गराएको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको सुधार देखिएको छ। आज नेप्से परिसूचक 2.41 अङ्कले बढेर 2616.97 को बिन्दुमा कायम भएको छ। र अन्त्यमा एउटा विदेशको खबर। उत्तर कोरियाली नेता किम जोङ उन सत्तारूढ वर्कर्स पार्टीको महासचिवमा पुनर्निर्वाचित भएका छन्। राजधानी प्योङयाङमा जारी पार्टी कङ्ग्रेसले उनको नेतृत्वमा आणविक क्षमता विस्तार र सैन्य शक्ति सुदृढीकरणलाई आगामी 5 वर्षको केन्द्रीय कार्यदिशा बनाउने सङ्केत समेत देखिएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।